नारायण नारायण।
आउनुहोस् आउनुहोस् देवर्षि, तपाईँले त कैलाशको मार्ग नै भुल्नु भएछ।
यस्तो सम्भव छैन देवाधिदेव, मेरो र हजुरको सम्बन्ध यस्तो छैन। म त्रिलोक भ्रमणमा गएको थिएँ, किन्तु जति बेला मैले यो समाचार पाएँ कि तपाईँको पुत्र स्कन्दले असुरहरूमा भयको वातावरण सृजना गर्यो, म बस्नै सकिनँ अनि म त्यो महान शिशुको दर्शनको लागि यहाँ आएँ।
बस देवर्षि, उसले मात्र तपाईँको आशीर्वाद पाउन शेष रहेको थियो। जन्म लिने बित्तिकै यो सङ्कटले घेरियो। तारकासुरले दोहोऱ्याएर उसको अपहरणको असफल प्रयास गर्यो।
महादेवी, हजुरको आशीर्वाद जसको कवच हो, उसको सुरक्षा कहिले सङ्कटमा पर्दैन।
स्वामी, देवराज इन्द्र आफ्नो सहयोगीहरूको साथमा उपस्थित हुनुहुन्छ।
उहाँलाई भित्र पठाइदिनुहोस्।
जो आज्ञा।
नारायण नारायण। यस्तो प्रतीत हुँदैछ जस्तो कुनै विशेष मन्त्रणा हुँदैछ।
तपाईँले सत्य भन्नुभयो देवर्षि। प्रणाम देवाधिदेव, प्रणाम महादेवी।
देवराज इन्द्र, तपाईँलाई स्वागत छ।
भन्नुहोस् देवराज, तपाईँले किन कष्ट गर्नुभयो?
हे देवाधिदेव, हामी आफ्नो कष्टको निवारणकै लागि यहाँ आएका हौँ।
अर्थात्?
हे महादेव, हामी महाशक्ति भगवतीसँग अनुरोध गर्न आएका छौँ कि हामीलाई कुमार कार्तिकेयलाई सँगै लैजाने अनुमति दिनुहोस्।
लैजाने अनुमति? कहाँ लैजाने अनुमति? म आफ्नो पुत्रलाई यहाँबाट कतै लैजान दिने छैन।
हे महादेवी, यदि हामीलाई हजुरले सँगै लैजाने अनुमति दिनुहुन्न भने त हामीले हाम्रो देव सेनाको सेनापति कसरी नियुक्ति गर्न सक्छौँ?
देवराज, यो त सत्य हो कि पिताश्री ब्रह्माले केही यसै प्रकारको वरदान तारकासुरलाई दिएको छ, किन्तु यो त मैले पनि बुझ्न सकिनँ कि यस्तो अवस्थामा शिवकुमार कार्तिकेय तपाईँको सेनापति कसरी बन्नेछन्?
तपाईँले सत्य भन्नुभयो देवर्षि। यो सानो बालक असुरहरूको सेना र विशेष गरी त्यो महामायावी भयानक तारकासुरसँग युद्ध गर्छ।
नारायण नारायण। लिनुहोस्, यो सुन्ने बित्तिकै कार्तिकेय यसरी चञ्चल भई उठे जस्तो कि काखबाट झर्ने बित्तिकै सेनापतिको भार सम्हाल्छन्।
हो देवर्षि, तपाईँले सत्य भन्नुभयो, किन्तु कुमार कार्तिकेय तब मात्र सेनाको बोझ सम्हाल्छ जब उसको माताश्रीले अनुमति दिन्छ।
मेरो अनुमति? मेरो अनुमतिले के हुन्छ र? स्वामी, यो अबोध बालक जो आफ्नो शरीरको भार सम्हाल्नमा असमर्थ छ, उसले सेनाको नेतृत्वको भार कसरी सम्हाल्छ स्वामी?
महादेवी, यस समय स्कन्दलाई काखबाट तल राखेर त हेर्नुहोस्।
देवाधिदेव, जस्तो तपाईँको आज्ञा, यो लिनुहोस्।
शिवकुमार कार्तिकेय की जय। शिवकुमार कार्तिकेय की जय। शिवकुमार कार्तिकेय की जय। हे कुमार कार्तिकेय, म देवराज इन्द्र हजुरको वन्दन गर्दछु, अभिनन्दन गर्दछु। म जान्दछु कुमार, यो जे पनि भइरहेको छ ब्रह्मा विष्णु महेशको अनुमति र भगवती परमेश्वरीको अनुकम्पाले भइरहेको छ। त्यसैले म देवराज इन्द्र हजुर समक्ष बिन्ती गर्छु कुमार, कि हजुरले हाम्रो देवताहरूको सेनाको कार्यभार आफ्नो काँधमा लिनुहोस्। धन्य धन्य कुमार कार्तिकेय। हे देवाधिदेव, हे महादेवी, कुमारले हाम्रो सेनापति बन्न स्वीकार गर्नुभयो। हे देवाधिदेव, समस्त देवगण, के म हजुर समक्ष बिन्ती गर्छु, तपाईँहरूको आफ्नो सबै शस्त्र अस्त्र हाम्रो सेनापतिलाई अर्पण गर्नुहोस्।
हे पुत्र, म तिमीलाई मेरो त्रिशूल प्रदान गर्छु। महादेवी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको पुत्रले जन्म लिन बित्तिकै देवताको सेनाको सेनापति हुने गौरव प्राप्त गरेको छ। तपाईँ पनि आशीर्वाद स्वरूप आफ्नो पुत्रलाई केही दिनुहोस्।
हे देव सेनापति, मैले हजुरलाई आफ्नो वज्र प्रदान गर्दछु। हे महादेवी, हजुरले हाम्रो देव सेनाको मस्तिष्कमा हात राखेर तारकासुरको विरुद्ध देवासुर संग्रामको घोषणा गर्नुहोस्।
हे संसारको सबैभन्दा कम आयुको सेनापति, म यो कुरामा सबैभन्दा धेरै खुसी छु कि मेरो पुत्र यो संसारमा आउने बित्तिकै असुरहरूको विरुद्ध अन्याय, अत्याचार अनि आतंकको विरुद्धमा लड्न जाँदैछ। मेरो सानो सेनापति, म मेरो समस्त शक्तिहरू तिमीलाई प्रदान गर्छु अनि यो देवासुर संग्रामको घोषणा गर्छु।
आजसम्म संसारमा यस्तो उपहासको प्रदर्शन कहिले पनि भएको छैन। देवताहरू, तिमीहरू सबैको लागि यो डुबेर मर्ने स्थल हो। जुन बालकको मुखबाट अझै पनि आफ्नो माताको दुधको गन्ध आइरहेको छ, तिमीहरू सबैले उसको शरण लियो। जाओ, तिमीहरू सबैजना गएर यति पानीमा डुबेर मर। अरे मलाई त यो बालकमाथि यो अस्त्र उठाउन पनि लाज लागिरहेछ।
तारकासुर, त्यसो भए त एक डाडु पानीमा डुबेर मर, किनकि बालकको जन्म पश्चात नै तैँले बालकको हत्याको प्रयास गरेको थिइस्, किन्तु तैँले तेरो यो काललाई समाप्त गर्न सक्दैनस् तारकासुर। र आज तेरो यही काल तँलाई समाप्त गर्न आएको छ। यदि त डाडुको पानीमा डुबेर मरिस् भने हाम्रो यी सेनापतिले त जस्तो नराधमको वध गर्नबाट मुक्ति मिल्नेछ तारकासुर।
निर्लज, श्रीहीन, लाज मर्दो पराजित देवराज इन्द्र, त मेरो अगाडि कुरा बनाउने साहस गर्दैछस्? अरे त जसलाई मेरो साधारण सैनिकहरूले सारा संसारमा दौडाउँदै हिँडे, अझै पनि समय छ, त मसँग क्षमा माग अनि आफ्नो कायर देव सेनालाई लिएर यहाँबाट गइहाल।
ए तारकासुर, तेरो काल तेरो शिरमाथि नाचिरहेको छ। केही समय पश्चात माटोमा सडिरहेको तेरो शरीर यही रणभूमिमा फालिनेछ। तेरो अन्तिम घडी समीप आइसकेको छ तारकासुर, र तेरो अन्त्य विधाताले शिवनन्दन कार्तिकेय कुमारको हातबाट लेखिदिएको छ, बुझिस?
त्यसो भए हेर, तेरो यही सेनापतिलाई जसको मृत्यु मेरो हातबाट लेखिएको छ, अहिले समाप्त गर्नेछु। आक्रमण!
हे सेनापति, म देवराज इन्द्र समस्त सेनाहरूलाई यो आदेश दिन्छु कि आक्रमण!
बालक, सावधान।
शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की
जय। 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 जय।
हे कुमार, यो घडीको हामीलाई कति समयदेखि व्यग्र प्रतीक्षा थियो। हजुरले यो पापीलाई मारेर न त केवल मानव जातिको करोडौं देवताहरूको पनि उद्धार गर्नुभयो। हामी कुन मुखले हजुरलाई धन्यवाद भनौँ, कुन मुखले हजुरको गुणगान गरौँ कुमार? अब हामीलाई एउटै कृपा गर्नुहोस्, सधैँको लागि, सधैँको लागि हाम्रो देवगणको सेनापतिको पदभार ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस् कुमार। शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की शिवकुमार कार्तिकेय की
जय। जय। जय।
माता, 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 माता,
के भयो पुत्र?
शुभ समाचार ल्याएको छु माता।
के?
कुमार कार्तिकेयले देवासुर सङ्ग्राममा असुरमाथि विजय प्राप्त गर्नुभयो माता।
हाँ,
हो, उहाँले पापी तारकासुरको वध गरेर धरतीको बोझ हल्का गरिदिनु भयो माता।
धन्य होस्, धन्य होस्। कहाँ छ मेरो पुत्र?
उहाँ देवताहरूसँग यहीँ आउँदै हुनुहुन्छ माता।
शिवकुमार कार्तिकेय की, शिवनन्दन कार्तिकेय की,
माता।
शिवकुमार कार्तिकेय की, कुमार कार्तिकेय की, शिवकुमार कार्तिकेय की, शिवनन्दन कार्तिकेय की।
जय। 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 जय।
पर्ख पुत्र। पुत्र, तेरो वीरताको कारणले गर्दा आइन्दा म वीर माता भनेर चिनिनेछु। कैलाशमा एउटा वीर योद्धाको जस्तो तिम्रो स्वागत हुनेछ।
अवश्य हुन्छ। हाम्रो पुत्रले एक महापापी र भयानक असुरको अन्त्य गरेको छ। यिनको स्वागत वीरको भाँति हुनुपर्छ।
कुन्तला, देवराज इन्द्र, यो विजयको लागि अभिनन्दन। देवलोकबाट निर्वासनको अवधि समाप्त भएको अवसरमा मेरो बधाई स्वीकार गर्नुहोस्।
धन्यवाद महादेवी।
आऊ पुत्र, आऊ पुत्र, आऊ पुत्र। माता आफ्नो विजयी पुत्रलाई आफ्नो हृदयमा लगाउनलाई आतुर छे।
भगवान भोलेनाथ की, महादेवी जगदम्बा की, कुमार कार्तिकेय की।
जय। जय। जय।